विशेष आज जोइन्ट फोरमको कार्यक्रम हामीले राखेको थियौँ, ऱ्याली साथै जनसभा। यो ऱ्याली हामीले जिडिएनएस ग्राउन्डदेखि सुरु गरेर यहाँ चोक बजारमा आएर हामी गिताङके डाँडामा एउटा जनसभा गर्न लागि गरेर सम्पन्न गऱ्यौँ। हाम्रो तिनवटा मागमा आजको कार्यक्रम गरेको। एउटा हो हाम्रो जुन यो 1 तारिक 8 महिना 2023 को जुन अधिसूचना गरेको थियो राज्य सरकारले, 5 डेसिमलको होमस्टेड पट्टा श्रमिकहरूलाई दिन्छ भने यो अधिसूचनालाई खारिज गर्नुपर्छ। यसलाई स्टे मात्रै गरेर हुँदैन, किनभने भविष्यमा यसले श्रमिकहरूलाई धेरै प्रभाव पार्छ भनेर हामीलाई नोक्सान हुन्छ भनेर हामीलाई एकदम पुरा थाहा छ र यो पट्टाको अधिसूचनालाई चाहिँ झट्टै खारिज गर्नुपर्छ। अर्को छ पुपुङमा जब हाम्रो जोइन्ट फोरमका नेतृत्वहरू म लगायत हाम्रो प्रणय शेर्पा, प्रभात राई र धीरज राई जब हामी त्यहाँ गेट मिटिङ गर्न गयौँ, त्यहाँ अचानक त्यहाँका सभासद धेन्डुक पाखरिन र उहाँका सहयोगीहरू आएर हामीमाथि हमला गरे। यसको विरोधमा हामीले आज आवाज उठाएको छौँ। प्रशासनले पक्राउ अहिलेसम्म गरेको छैन, किन पक्राउँदैन र उनीहरूलाई झट्टै पक्राएर कडा कानुनी सजाय दिनुपर्छ भनेर हामीले माग गर्दै आजको यो गरेका छौँ। अर्को कुरा छ बोनस। बोनस यसपालि हामी 20% र विदाउट इन्स्टलमेन्ट हामीले माग गरेका छौँ। यो दिएन भने अझ आन्दोलनलाई हामी अगाडि लानेछौँ। अनि अर्को कुरा मिनिमम वेज 2013-14 देखिको हामीले माग्दै आएका हौँ, तर बङ्गाल सरकारले आजसम्म त्यो लागू गरेको छैन। तर बङ्गालको एमएलए एमपीहरूको तलबहरू भने 40%ले बढाएर उनीहरूले कति कति हजार बनाएको छ भने श्रमिकहरूको जुन वेजेस छ जहीँको ती छ र यो वेजेसलाई झट्टैभन्दा झट्टै मिनिमम वेज दिनुपर्छ भनेर आजको माग गरेर हामीले आज बृहत रूपमा यो प्रदर्शन गरेका छौँ। र यसले सरकारले पनि यो बुझ्नुपर्छ कि श्रमिकहरू आज एकदम एकतामा आएर हाम्रो माग गरिरहेको छौँ, यसलाई झट्टै झट्टै भन्दा झट्टै पारित गरेर सरकारले हामीलाई दिनुपर्छ। अनि जिटिएले पनि होस पुर्याएर काम गर्नुपर्छ र जति पनि श्रमिकहरूको माग छ यसलाई जिटिए चिफले पनि हाम्रो मुद्दालाई अगाडि बढाएर सबैलाई चिया बगानमा बस्ने प्रत्येक जनताको हितमा यो पर्जापट्टालाई झट्टैभन्दा झट्टै सबै घर जग्गा जमिनको पर्जापट्टा दिलाउनमा उनीहरूले पनि ठोस कार्यक्रम गरेको हुनुपर्छ।